ए अफ गर्ने हो भन्छ, तपाईँले त्यति मात्रै क्लिक गर्नुहुन्छ भने 5 सेकेन्डमा अफ हुन्छ। अथवा तपाईँले होइन त्यहाँबाट गरिदिन भन्नुहुन्छ भने यहाँ जानुहुन्छ, यो तिनवटा लाइनभित्र जानुहुन्छ, तपाईँको धेरै एप्सहरू आउँछ। हेर्नुहोस् है, यहाँ आउँछ। यसरी तपाईँ स्लाइड, यो स्लाइड यसरी गर्नुहुन्छ भने पावर अफ गर्नु छ। यहाँ पावर अफ गर्नुहुन्छ भने त्यही नै कुरा हो, 5 सेकेन्डपछि फेरि अटो अफ हुन्छ। हेर्नुहोस् है, मैले तपाईँको के गरेँ भन्नुहुन्छ भने चाहिँ बोर्डको मैले यो कर्नरबाट एक्जिटसम्मको मैले देखाएँ। अब म सर यताको लाइन सिकाइसकेपछि सकिहालेँ। हेर्नुहोस् है, यो भनेको पेज एड गर्ने भने यहाँबाट गर्ने, एउटा पेज भएपछि दुईवटा तिनवटा तपाईँले कतिवटा गर्नुहुन्छ यो पेजहरू सर यसरी बदलिन्छ। तपाईँको पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ पेज तपाईँले यहाँबाट पेज एड गर्नुहुन्छ। कसरी पेज एड चाहिँ कसरी गर्ने भन्नुहुन्छ भने मानव तपाईँले स्टार्ट यताबाट गर्नुभयो, यसरी गर्नुभयो, यसरी गर्नुभयो, यसरी यसरी गर्नुभयो, यसरी गर्नुभयो, तपाईँको यो एउटा पेज सक्यो, यसरी सक्यो। अब तपाईँले व्हाइट बोर्डको जस्तो एउटा तपाईँको डस्टर ल्याउनुहुन्छ, त्यसपछि तपाईँले यसो गरेर तपाईँले यसरी इरेज गरेर बस्नुहुन्न, यसरी इरेज गरेर बस्नुहुन्न। हेर्नुहोस्, लेख्ने हिसाब कस्तो, सरल लेख्ने यसरी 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 लाइन लेख्नुभयो, यो प्रब्लम छ, यसो गर्नै गर्नु। तपाईँले सरल लेख्नुभयो, सर यसरी तपाईँको प्याराग्राफ लेख्नुभयो, यसरी यसरी इरेज गर्ने, यसरी इरेज गर्ने, यसरी इरेज गर्ने। अब यो भरिसकेपछि चाहिँ तपाईँले के गर्ने, तपाईँले यसलाई इरेज गर्ने हो कि नेक्स्ट पेज गर्ने, यो पछि अर्को पेज आयो। फेरि यो पेज चाहिँ तपाईँको कति पेज थियो भन्दा त्यो चाहिँ पाँचौँ पेज थियो भने तपाईँको पाँचौँ पेज कम्प्लिट तपाईँले भर्ने, त्यसपछि तपाईँको फेरि यो गर्ने, त्यसपछि अर्को तपाईँको 6 पेजमा आउने, तपाईँको 6 पेज भर्ने। तर फेरि तपाईँको अझ योभन्दा बढी भयो भने फेरि नेक्स्ट गर्ने, तपाईँको चाहिँ 7 पेज गरिसकेपछि मलाई लाग्छ तपाईँको चाहिँ 45 मिनट सकिन्छ। भनेपछि तपाईँले यहाँ चाहिँ इरेज गरेर बस्नुहुन्न, जुनमा समस्या छ त्यति मात्रै गर्ने। यसको सजिलो छ। भनेपछि यहाँ कति पेज पढायो भने सर यहाँ आउँछ, पछि रिभिजन गर्नलाई नै यो कुन कुन के के हो भन्ने कुरा, एकको दुईसँग कनेक्सन होला, तिनको तपाईँको चाहिँ छसँग कनेक्सन होला, चाहिँदैन भने सेयर यहाँ डिलिट यसरी गर्नु होला होइन, डिलिट गर्नु चाहिन्छ यो चाहिँदैन डिलिट गर्नु होला, यो पनि चाहिँदैन यसरी डिलिट गर्नु होला, जुन जुन पेज चाहिन्छ त्यसलाई सेभ गर्ने, बच्चालाई देखाउने।
ए
बुझ्नुभयो? यो बटनसम्म बुझ्नुभयो सर म्यामले?
त्यही हो सर, एकचोटि जस्तो हामीले त्यहाँ रिभर्स गर्ने भयो नि त, त्यो लेखेको जतिलाई एकैचोटि हामीले हटाउनु पऱ्यो भने इरेजर प्रयोग नगर्नु।
अब हजुर एकैचोटि चाहिँ तपाईँको त्यो दुईवटा अझ इरेज गर्ने दुईवटा अर्को अप्सन पनि छ। एउटा त यो इरेज भइहाल्यो होइन, एउटा चाहिँ तपाईँको यसलाई टोटल इरेज गर्ने भने अर्को चाहिँ यहाँ पनि अप्सन छ सर इरेजरको। यदि बिचको गर्नुहुन्छ भने सेलेक्ट गरेर पनि गर्नु मिल्छ। हेर्नुहोस् है, यो चाहिँ तपाईँले बिचमा हेर्नुहोस् है, तपाईँले त्यो इरेज गर्नुभयो। अर्को चाहिँ तपाईँले भने जस्तो चाहिँ यस्तो गर्नु सक्नुभयो क्या, यहाँ तिनवटा अप्सन छ, एउटा यस्तो इरेज आउँछ, एउटा बिचको हाइलाइट गर्नुभयो यसरी, यो चाहिँ मैले यसरी हाइलाइट गरेर पनि गर्न सक्छु। हेर्नुहोस् है तपाईँको, हेर्नुहोस् है मैले एउटा इरेज के गरेँ, यो इरेज भयो, एउटा यसरी तपाईँको यहाँ क्लिक गरेर तपाईँको यसरी पनि गर्न सक्छु। एउटा कुरा चाहिँ यसरी लेख्नुभएको कुरालाई चाहिँ तपाईँले सिधै इरेज पनि गर्नुहुन्छ। यो इरेज चाहिँ तपाईँ त्यति गर्नुहुन्न, किनभने टोटल पेज मलाई कम्प्लिट ब्ल्याङ्क त चाहिँदैन, किनभने त्यो त गर्नु पनि हुँदैन, किनभने विद्यार्थीले त नलेखेको हुनसक्छ नि त, नसारेको हुनसक्छ नि त। अथवा यो खाल भनेको त मैले पछिको लागि पनि बच्चाहरूलाई रिभिजन गरोस्, त्यो चाहिँ मैले सेभ गरेर राख्छु ताकि वाट्सएपमा पठायो भने मैले अहिले लेखेको इम्पोर्टेन्ट कुरा दोहोऱ्याइराख्नु परेन नि त, त्यो हेर्छ बच्चाले चाहिँ फेरि प्र्याक्टिस गर्छ भन्नको लागि चाहिँ तपाईँले पुरै त गर्नुहुन्न। तर यहाँ अप्सन चाहिँ छ तपाईँले सिधै ओन्ली यो टाइपको चाहिँ इरेज गर्ने कि तपाईँले यसरी सेलेक्ट गरेर चाहिँ इरेज गर्ने कि अथवा तपाईँले यसलाई पुरै क्लियर गर्ने कि भन्ने अप्सन चाहिँ यहाँ छ। म अलि आइपुगेको छुइनँ त्यहाँ, त्यो भएर तपाईँलाई मैले देखाएँ। अब तपाईँहरूले सोसियलतिर साइन्सतिर जुन जुन सब्जेक्टमा छ मलाई पार्ट 1 र पार्ट 2 गरेर चाहिँ फरक छुट्याउनु पऱ्यो अथवा डिफ्रेन्सेसहरू चाहिँ मैले चाहिँ पढाउनु पऱ्यो भने चाहिँ यो कोलमलाई यसरी गर्नु चाहिँ यो तिनवटा कोलम आउँछ। यो कोलमलाई चाहिँ तपाईँले ए मान्नुभयो होइन, तपाईँले ए मान्नुभयो, यो चाहिँ ए भयो। अब यो पार्टलाई चाहिँ तपाईँले बी मान्नुभयो, बी मान्नुभयो भने तपाईँको पुरै पेज यहाँ चाहिँ यसरी तपाईँले देखाउनु चाहिँ यो पेज भरिन्छ। अर्को कुरा भनेको चाहिँ तपाईँको यहाँबाट यसरी तपाईँले चाहिँ फरक छुट्याउन सक्नुहुन्छ भन्नाले तपाईँको चाहिँ प्रत्येक उसको चाहिँ दुईवटा फरक छुट्याउन सक्नुभयो। यस्तो चाहिँ यो मात्र होइन, यहाँ धेरै चाहिँ तिनवटा पनि गर्न सकिन्छ, चारवटा पनि गर्न सकिन्छ भन्नाले A and B and C and D भनेर पनि देखाउन सक्नुहुन्छ है। त्यो चाहिँ तपाईँले यहाँबाट क्लिक गर्नुहुन्छ।
बढीमा चारवटै।
चारवटा हजुर, अहिले चाहिँ यसको चाहिँ 2देखि 4वटासम्मको फिचर्स प्रायः भेटिन्छ, मेबी पछि त होइन अरू पनि।
यसमा फर्मेट बनाउनु पऱ्यो भने जस्तै पाँचपल्ट कोलमहरू पनि बनाउनु पर्ने आवश्यकता।
त्यो चाहिँ यस्तो छ सर, त्यो म यसमा चाहिँ मिल्दैन, यसमा चाहिँ त्यो कुरा ठ्याक्कै तपाईँको चाहिँ यसमा चाहिँ मिलिरहेको छैन। यसले चाहिँ ठ्याक्कै अर्कै विन्डो तानेको छ होइन। यसमा चाहिँ तपाईँको जे यता यो कलर हो, यो भनेको तपाईँको पेनको चाहिँ साइज मात्रै यसले बनाएको छ। तपाईँको रो एन्ड कोलमको लागि त म टेबलमा पनि आउँदैछु, म 1 10 10 पढाउनुलाई अथवा होइन टेबलको कुरा त म आउँदैछु।
ए
यो चाहिँ यसको यतिवटा कुनै अब एउटा टाइपको फिचर्स मात्रै दिएको हजुरले भन्नुभयो चाहिँ म हजुर आएको छैन।
ए
ठिक छ, यहाँसम्म ठिक छ सर? ठिक छ है। यो मैले कता सकाएँ भने सर, यो सबै सकाएँ, यो मेन्यु सकाएँ, यहाँदेखि मैले यहाँसम्म तपाईँको चाहिँ पार्टिसनसम्म सकाएँ। अब म यो पेनदेखि तपाईँको रिड्रोइङसम्म ल्याउँछु। हेर्नुहोस् है, पेनको कुरा हेर्नु। पेनको सबसे राम्रो पक्ष चाहिँ के बुझ्नु पऱ्यो भने तपाईँको यहाँबाट कत्रो लाइनिङ गर्ने यहाँ चाहिँ दुवैमा तपाईँले कत्रो बनाउने हेर्नुहोस् है, होइन पेन कस्तो सेलेक्सन गर्ने।
तपाईँको कलर कस्तो सिलेक्सन गर्ने भन्ने कुरा यहाँ छ होइन। तपाईँको कुन पेनलाई के कलर राख्ने तपाईँले नै गर्नुहोस्। यसको दुईवटा कलर दुईवटा पेन किन देखाएको म पहिला सुरु त म तपाईँलाई त्यो बुझाउँछु है। म अहिले चाहिँ तपाईँको यो पेनहरू चाहिँ हेर्नुहोस्, एउटा पेन चाहिँ माथिको फर्स्टमा छ, यतापट्टि अर्को पेन चाहिँ तलको छ, दुइटै छ। अथवा मैले दुवै माथिको सेम पनि गर्न सक्छु, यो पनि सेम छ, यो पनि सेम छ। यसको लाइन अलिक सानो बनाउँछु, यसको पनि तपाईँको अलिकति बिचमा बनाउँछु, यो ठिक्कको लाइन आउँछ। अब यदि तपाईँको हेर्नुहोस् है, यो अगाडिको सानो निब्ले लेख्नु हो,